मम्मी त भारी बोकेर हिँडिसकेँ।
एउटा मुठो चाहिँ बाँधिसक्नु भएको छ मम्मी।
गाइज, मैले चाहिँ आज पालुङ्गोको तरकारी बनाएको।
नाकको फुली चाहिँ मैले निकालेर राखेको छु। हजुर उकाल्ने रहेको छ। चाहिँ लास्ट भोला थियो गाइज, माथितिर लगाइरहेको थियो। दिदी चाहिँ भर्खर आउनु ए सब मच्छर टोक्दो गाइज। छापो बनाउने घाँस चाहिँ ल्याउन आएर आधी थैलो चाहिँ भुरिहालेँ मैले। चाहिँ दुई बारी बनाएँ मरेर मालदिले। यस फेरि पनि हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो नेक्स्ट भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै
आरामै छौँ।
अनि आज पनि हाम्रो काम मसुरो उकाल्ने रहेको छ।
मसुरो।
अनि दिदी चाहिँ भर्खर आउनुभयो, म चाहिँ आएको 1 घन्टा जति भइगयो होला मसुरो उकाल्न, 1 घन्टाभन्दा बढी भइगयो होला यार। यी मेरो यहाँ पुरै
कहाँ 9 बजिसक्यो अनि कहाँ 1 घन्टाभन्दा बढी भन्छस् त, अनि 2 घन्टा भयो भन्न। 7 बजे होइन त आएको?
मच्छरले टोकेर हेर्नु त गाइज, मेरो फेसभरि फोकै फोका उठिरहेका छन्। कपाल चाहिँ मैले कोरेकै छैन,
दाइले के भन्नुभएको नि? के भन्छ अरे,
त्यसको कपालको अवस्था नि त्यस्तै भए।
तिम्रो अनुहारैभरि हेर त त्यो के हो त्यस्तो?
को दाइले?
सुशील दाइले के अनुहारैभरि के गराएको?
ए सब मच्छरले टोक्दो गाइज मेरो। अनि यहाँको नाकको फुली चाहिँ मैले निकालेर राखेको छु, लगाउनु पर्ला अब, कहिले लगाउने हुन्छ। कपाल पनि कोरेकै छैन गाइज, 2-3 दिन भयो, किनकि मैले कपालै कोरेको छैन यार, किन भयो। मुखसुख धोयो आइगएँ म चाहिँ, मुखसुख धोएँ, दुध र रोटी खाएँ अनि म चाहिँ आइहालेँ। अनि दिदी चाहिँ दुध पुऱ्याउनु जानुभएको थियो, त्यति ढिलो गर्नुभयो। अनि बुवा चाहिँ आउँदै हुनुहुन्थ्यो, अनि बाटामै थाहा पाउनु भएछ आज साधारण सभा रहेछ। अनि त्यसैले चाहिँ बुवा चाहिँ आउनु भएन गाइज। अनि मम्मी पनि बजारबाट भर्खरै आउनुभयो। अनि भरिमा मसुरो उखालेर फेरि आइहाल्नुभयो। म चाहिँ अब जानु पर्ला भनेर सोचिरहेको थिएँ, मम्मीहरू आइजानु भयो, थोरै लगेर जानु पर्ला भनेको थिएँ, थोरै लगेर जानु पर्ला भनेको थिएँ गाइज। मम्मीहरू चाहिँ आइहाल्नु भयो। अनि मेरो नङ त हिजो भाँच्यो एउटा, त्यस्तो झ्याउ लाग्दो।
हातमा चोट लागेर नि उकाउनै नमिल्ने भएको छ।
मेरो अस्ति नै लागेको थियो, अस्ति नै मामा घरमा ऊ मसुरो उखाल्दाखेरि ऊ भएको थियो कि गाइज, अनि अझै दुख्दैछ क्या मेरो, किन हो। अनि त्यो उखाल्न मिल्दैन, नङभरि पुरै यो मसुरो उखाल्न लाएर बाटोभरि छिरेको गाइज। फेरि नभनिदिनु होला, सब नङभरि भाँचिने होला। धौधौ नङ पाल्यो काम गर्नुपर्छ, भाँचिरहन्छ, फेरि नङ पाल्यो फेरि काम भइहाल्छ, फेरि नङ पाल्यो फेरि काम भइहाल्छ, हाम्रो त्यस्तै रहिरहेको छ। अनि सो एकछिनमा भेटौँला गाइज। अब चाहिँ मसुरो ससुरो पनि त उखाल्न परिहाल्यो। सो गाइज हामीले चाहिँ मसुरो ससुरो उखालेर चाहिँ दुई बारी बनायौँ मरेर मालदिले भात चाहिँ बाँधेर भ्याइसक्यौँ। भने अब चाहिँ यहाँ घाँस काट्दैछौँ एक थैलो। अनि मम्मी चाहिँ बजार जानुभएको थियो नि त गाइज, अनि मम्मी चाहिँ बजारतिर आउनुभएको थियो, अनि साइकलमा लैजानुहुन्छ मम्मीले चाहिँ एक थैलो घाँस बनाएर। अनि म चाहिँ यहाँ घाँस छापो बनाउने घाँस चाहिँ ल्याउन आएको हो। अनि यहाँ चाहिँ मुठो बाँधिसक्नु भएछ मम्मीले, एउटा मुठो चाहिँ बाँधिसक्नु भएको छ मम्मीले। अब चाहिँ अर्को मुठो चाहिँ बाँध्नुपर्ने हुन्छ। त्यो साइड लगाइदिनु भएको रहेछ है, त्यहाँदेखि यहाँसम्म काट्नु भएछ बाबै। अनि अब चाहिँ मैले एउटा यहाँ एउटा अब यसको मुठो बाँध्नुपर्ने हुन्छ पटक्क लाएर। अनि त्यसपछि मम्मी चाहिँ साइकलमा यताबाट जानुहुन्छ होला, हामी दुई बहिनी चाहिँ यताबाट जान्छ। अनि टक्क लाएर दुई बहिनी चाहिँ त्यहाँ पर आउँदैछ मालदिदी, देख्यो कहाँ हराइगयो? ए त्यहाँ आउँदैछ मालदिदी, त्यहाँबाट टाउको साउको बाँध्दै आउँदै हुनुहुन्छ मालदिदी चाहिँ। म चाहिँ यतातिर छु गाइज। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। कति बज्यो? 11 बज्न लागेको छ, 10 बजेर 59 मिनट गएछ, 11 बज्न लागेको छ गाइज। बाबु भोक लागेर कस्तो भइसक्यो। अनि यहाँ चाहिँ मामाहरूको घाँस हो, हामीले चाहिँ काट्नु लागेको, किनकि मामाहरूको घाँस काट्दै थियौँ। अनि मामाहरूले चाहिँ आज लैजानु भयो धेरै घाँस, अनि हामीले चाहिँ पनि छोडिदिनु भएको छ। आफ्नो पनि छर्नु चाहिँ छरेको थियौँ गाइज, आफ्नो चाहिँ काटेन भने आफ्नो चाहिँ काटेको थिएनौँ, छैनौँ गाइज। आधी चाहिँ काटेको थियौँ, अस्ति नै चाहिँ काटेको थियौँ, अहिले चाहिँ काटेको छैनौँ। अनि त्यसले बाँध्नु मिल्दैन र यही घाँसले
मिल्छ,
यस्तो गराएर बाँधेपछि।
अनि अब चाहिँ हामीले घाँस सास काट्नुपर्ने हुन्छ। हाम्रो मालिक दिदी त्यहाँ पछाडि कपाल सेटिङ गर्दैछु। मेरो कपालको हालत अस्ति नुहाएर यस्तै बनाएको त्यस्तै छ यार, अहिलेसम्म कोर्या पनि छैन, कोर्या पनि छैन, खोल्या पनि छैन मैले चाहिँ। अब आज कोर्नु पर्ला, खै के हुन्छ। कोर्नु पर्ला, आज चाहिँ कोर्नु पर्ला गाइज छ नि।
यो गडो भ्याएपछि तल्लो
यो त्यो तल्लो गडोमा पनि घाँस देखिन सक्नुहुन्छ गाइस, यस्तो दामी भइरह। अब चाहिँ मालिक थैलो भर्नुहुन्छ, यहाँ चाहिँ थैलो भर्नुहुन्छ मालिकले यो घाँसले, त्यो घाँसले। अब चाहिँ म पनि अनि अब मालिकसँग थैलो चाहिँ भर्नुपर्ने हुन्छ। मम्मीकोमा चाहिँ फोन आयो, अनि अब मलाई ठुलो फोन गरे जस्तो छ, घर आउनु खानासाना भन्न। अनि मम्मी बुवा चाहिँ आउनु भएको थियो नि त आज। आज गाउँमा साधारण सभा थियो, त्यतिखेर चाहिँ बाबा आउनु भएन। अब चाहिँ हामी पनि घर जानुपर्ने हुन्छ। अनि अब चाहिँ छिटो यो घाँस चाहिँ भर्छौँ, अनि घाँस भरेर भेटौँला गाइज। सो गाइज, अनि यहाँ चाहिँ विकासी घाँस, यो वाला घाँस चाहिँ हामीले आधी काट्यौँ, आधी थैलो चाहिँ भरिहालेँ मैले। अनि चाहिँ आधी चाहिँ कुरोहरू छ गाइज, मसुरो बारीको घाँस चाहिँ उकाएको थियौँ, त्यो चाहिँ लैजानु हाल्नुपर्ने हुन्छ। अब चाहिँ यसमा टक्क लाएर अनि म चाहिँ अब यसमा अलिक गह्रौँ हुन्छ है गाइज घाँस भन्ने कुरो। अनि अलिकति यो क्यामेरा पनि झ्याउ लाग्दो भइसक्यो। अब चाहिँ म उयो घाँस हाल्छु गाइज, कुरो छ अलिकति यसमा। यो थैलो चाहिँ भर्नै पऱ्यो नि त। अनि यो थैलो टक्क लाएर अब चाहिँ यो घाँस हाल्नुपर्ने हुन्छ। अनि यो थैलो चाहिँ आधी भर्यो, यो त्यति भरेछ। अब चाहिँ त्यो हालेर अब चाहिँ त्यो घाँस हालेर भेटौँला गाइज।
गाइज, हामी चाहिँ भारी बोकेर हिँडिसक्यौँ। यता पछाडि चाहिँ म्याम हुनुहुन्छ, मम्मी चाहिँ ऊ पर पुगिसक्नुभयो। हामी चाहिँ भारी बोकेको थियौँ, मम्मी चाहिँ साइकलमा जानुहुन्छ, मम्मी चाहिँ पछि जानुभएको थियो नि त। ए त्यही भएर म त आफ्नै तालमा यता हिँडेको। त्यही भएर गाइज, अब त सधैँ मसुरो बोक्या मात्रै आउँछ अरे, मसुरोको भारी बोकेको मात्रै आउँछ भिडियो, अरू त्यस्तै हो। एकछिनमा।
ओ गाइज, हामी चाहिँ फाइनली घर पनि आइसकेको थियौँ। घर आएर चाहिँ लास्टै भोक लाग्थ्यो गाइज, पानी तिर्खा पनि लागिरहेको थियो। अनि मैले चाहिँ पानी सानी पनि खाएँ, भेली खाएको जस्तो भयो। खानासाना पनि खाइसकेँ गाइज। अनि बाहिर पछाडि देख्नु जस्तो हरियो देखिरहेको छ अहिलेको मौसम। अनि यहाँ चाहिँ बाख्रा खोलिरहेको छु। अनि यहाँ बसिरहेका छन्, एउटा यहाँ छ, एउटा कहाँ गयो, यहाँ तल छ, अर्को त्यहाँ छ। अनि हाम्रो सानो पुटुङ्गीहरूलाई नहेरेको हजुरले कति दिन भइगयो त्यहाँ आउँछ होइन। यहाँ चाहिँ हाम्रो पुटुङ्गी पुटुङ्गीहरू छन्। अनि म चाहिँ यतातिर छु गाइज। अब चाहिँ मालिकले चाहिँ भाँडासाँडा गर्नु लाग्नु भएको छ। म चाहिँ अब एकछिन सुत्छु। अनि आज चाहिँ टिकटक पनि बनाउनु छ गाइज, टिकटक पनि छैन। अब चाहिँ एकछिनमा टिकटक पनि बनाउँछु मलाई मालदिदीले भाँडा चुलो गरिसकेपछि। म सुत्छु एकछिन, अनि सुतेर उठेर चाहिँ टिकटक सिकटक पनि बनाउनु पर्ला। अनि अब हाम्रो हाँस कुखुरा, हाम्रो कुखुरा र हाँस चाहिँ उता छ नि गाइज। एउटा सानो हाँस छ अनि दुइटा कुखुरा छ नि। हाँसलाई र कुखुरालाई सँगै होल्दो रहेछ नि। सानो थियो हाँस, अस्ति भर्खर हुवाको। अब दुइटा हाँस चाहिँ गाइज त्यतातिर छन् क्या। अनि म चाहिँ अब सुत्छु एकछिन, अनि सो एकछिनमा भेटौँला गाइज।
ओ गाइस, मैले चाहिँ भैँसी चराउँदैछु, हेर्न सक्नुहुन्छ, हेर्न कसरी उफ्रिदिन्छ होइन मेरो बाबा, पुरै हिलै हिलो भएको छ क्या आज भैँसी। अनि त्यही भएर आज चाहिँ खोल्दैको धेरै दिनपछि। अनि आजको भ्लग चाहिँ यहीँबाट भएको छ, हेर्न सक्नुहुन्छ। यति तिनवटा भैँसी छन् होइन। यस्तो यो हिलो हिलो भएर उफ्रिन नपाएर कस्तो गरेको थियो कि, त्यही भएर ठिकै छ। आज मैले फेरि खोलिदिएँ, हिजोदेखिबाट लड्न लाग्थ्यो सानो पाडोसँग, अनि त्यही भएर आज चाहिँ खोलिदिएको, हेर्न सक्नुहुन्छ। यसो गाइस, हाम्रो चाहिँ भैँसीहरू गर्ने के भन्छ खिलाउने लिएर आउँछन् कि होइन। हाटतिर त खासै लग्दैनन्, यो चाहिँ नलैजानु भन्नुभएको छ। लौ लौ जाऊ त, डरपोक। अनि चाहिँ यहाँ यति गहिरो छ नि, हामी यहाँ पौडी खेल्यौँ भने नि होइन यति माथि आउँछ कि लगभग हामीभन्दा अग्लो छ कि यहाँ गहिरो। कस्तो पहिला खेल्थ्यौँ, आज धेरै भिडियो नखेलेको। कहिले कसो यस्तै बर्खाको बेला चाहिँ भयो भने छिट्टै रोपेर आयौँ भने चाहिँ खेल्छौँ हामी। यहाँ पानी पनि केही खासै त खेल्दैन हामी, आउँछ पौडी खेल्छ होइन, त्यो चाहिँ खेल्दैन। आज चाहिँ बसिहाल्दै मैले यसमा। यो छ एउटा, यो भने कति बस्दै बसेँ होइन, अनि जतिखेर पनि डुलिहा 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 मात्रै के, हालै बस भनेर बस्दैन। अर्को यो सानो चाहिँ डरपोक छैन, यो चाहिँ भक्कसम्म यहीँ बसिरहेको थियो। अहिले चाहिँ बाहिर निस्किनु मन लाग्यो, जाडो भयो क्या। अनि यत्रैमा चाहिँ त्यो त बहुत डराउँथ्यो कि माथि आइजान्थ्यो, त्यस्तै बसिरहेको छु एकछिन।
सो गाइज, मैले चाहिँ आज पालुङ्गोको तरकारी बनाउँदैछु होइन। यहाँ चाहिँ मैले आलु काटिसकेको छु अनि यो चाहिँ पालुङ्गोको तरकारी भयो, बनाउँदैछु। यहाँ चाहिँ तेल मेथी हालिसकेको छु। आज चाहिँ रोटी र पालुङ्गोको तरकारी खानुपर्ने भयो। अनि अस्तिदेखिबाट खानु मन लाग्थ्यो, तल अनि उसलाई भाउजूलाई दिनु न, दिदीलाई दिन्छु म लैजाऊ भन्नुहुन्थ्यो। अनि त्यही भएर चाहिँ ल्याएको थिएँ, हिजो पाइनँ, आज चाहिँ लिएर आएको थिएँ। आज चाहिँ भात खानु भनेको ठ्याक्क भएर तरकारी यो दिनुभयो पालुङ्गो, त्यसपछि रोटी खानुपर्ने भयो। थोरै।